उहाँको विषयमा भन्नुपर्दाखेरि अलिकति उहाँ चाहिँ अराजक ढङ्गले चाहिँ अलिकति प्रस्तुत हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ होइन।
होइन?
पश्चिमबाट तपाईँको उहाँहरू स्वतन्त्र मार्फतबाट आइराख्नु भएको छ, उहाँहरूले गरिराख्नु भएको छ। दुर्गा प्रसाई भनेको त के हो र? हिजो अस्तिको चाहिँ ऊ पतुर हो, त्यहाँको के हो? भर्खर आएर त्यहाँ मेडिकल चाहिँ चलाएर बस्ने मान्छे पछिबाट पो अहिले पछिबाट चाहिँ अलिकति सपोर्टिङ भएर अलिक यताउता गरेर ऊ भनेको अब सहकारीमा पनि त्यो सबै ऋण लिएर चाहिँ बसेको रहेछ। गणतन्त्र लोकतन्त्र गणतन्त्रलाई चाहिँ संस्थागत गर्नुपर्छ र भोलिको दिनमा तपाईँको जो स्वतन्त्रबाट आउनु भएको छ युवाहरूलाई समर्थन गर्नुपर्छ। तपाईँको चाहिँ गाडी आफै चाहिँ कुदाएर चाहिँ तपाईँको चाहिँ भिडमा चाहिँ तपाईँको चाहिँ मार्ने हिसाबले चाहिँ लगिसकेपछि त अराजक होइन, त्यो खालको चाहिँ गर्ने वातावरण बनायो उहाँले। दुर्गा प्रसाईको बारेमा भन्नुपर्दाखेरि त उहाँ चाहिँ अब लगभग अब भन्नुपर्दा अहिलेको गणतन्त्र विरोधी उहाँ अब राजावादी भन्नुहुन्छ, घरि तपाईँको चाहिँ आफ्नै संस्था छ भन्नुहुन्छ।
प्रकाश लिम्बू, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा, स्वागत छ।
नमस्कार, यो मिडियामा सन्चै
सन्चै हुनुहुन्छ? लामो समयपछि हाम्रो कुराकानी भयो है, वार्ता
लामै भयो, धेरै नै भयो, 2 वर्ष
है। के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै भयो।
भर्खरै दुर्गा प्रसाई निस्किनु भएको छ, यो कुरामा चाहिँ तपाईँको धारणा के छ खास?
अब यो दुर्गा प्रसाईको बारेमा भन्नुपर्दाखेरि त उहाँ चाहिँ अब लगभग अब भन्नुपर्दा अहिलेको गणतन्त्र विरोधी उहाँ अब राजावादी भन्नुहुन्छ, घरि तपाईँको चाहिँ आफ्नै संस्था छ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ होइन। उहाँको विषयमा भन्नुपर्दाखेरि अलिकति उहाँ चाहिँ अराजक ढङ्गले चाहिँ अलिकति प्रस्तुत हुनुहुन्छ।
भनेपछि दुर्गा प्रसाई के अराजकै हो त?
अब तपाईँको त्यो अस्तिको 15 गतेको हिसाबले त तपाईँको अराजकै हो। अब तपाईँको चाहिँ पुलिस प्रशासनदेखि लिएर तपाईँको चाहिँ सबै
त्यो आऊ आऊ भन्ने होइन?
आऊ आऊ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ गाडी आफै चाहिँ कुदाएर चाहिँ तपाईँको चाहिँ भिडमा चाहिँ तपाईँको चाहिँ मार्ने हिसाबले चाहिँ लगिसकेपछि त अराजक होइन, त्यो खालको चाहिँ गर्ने वातावरण बनायो उहाँले।
के छ दुर्गा प्रसाई निस्किनु पर्ने ठिक कि बेठिक? तर आम जनता श्रोता भन्नु दर्शकबिनले चाहिँ दुर्गा प्रसाई दाईलाई एक प्रकारले आफ्नो आइडल पनि मानिरहेको अवस्था छ कि, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यस्तो अब उहाँको आफ्नो ठाउँमा आफ्नो होला, होइन, उहाँले आफूले आफैले अब जनताले केही हदसम्म मानेको होला, तर गणतन्त्र विरोधी जो अहिले लोकतन्त्र गणतन्त्र विरोधी उहाँले गरिराख्नु भएको छ यो
तपाईँ भन्नुहुन्छ विरोधी गणतन्त्र विरोधी भन्छ, केपी ओलीजीको पनि अहिले पछिल्लो समयमा आम जनताले यति गाली गलौज गरिराख्नु भएको छ होइन? अनि त्यस्तै भन्नुपर्दा प्रचण्डजीलाई पनि यति धेरै गाली गलौज गरिराख्नु भएको छ। के जनताले अहिले पुरानो नेताहरूलाई अलिकति छुटाउनु खोज्या हो कि मन नपर्या हो कि के छ यसमा?
होइन। अब यस्तो अहिलेको परिस्थितिमा त तपाईँको नयाँ पिँढीलाई नै खोजेको छ जनताले, विशेष गरी चाहिँ नयाँ पिँढीलाई नै
तर नयाँ पिँढीले पनि काम गर्न सकिरहेको छैन भन्ने एउटा आरोप आइसकेको छ नि त यसमा।
होइन। अब नयाँ पिँढी त भर्खर आउँदैछन् होइन, जल्दा बल्दा युवाहरू हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ होइन।
बालेन शाह पनि यतिखेर पछिल्लो समयमा होइन,
पश्चिमबाट तपाईँको उहाँहरू स्वतन्त्र मार्फतबाट आइराख्नु भएको छ, उहाँहरूले गरिराख्नु भएको छ। किनकि 20औं वर्ष 30औं वर्षसम्म चाहिँ जनताको रगत पसिना चाहिँ खाइराखेको गरिराखेको होइन। यो पार्टीगत हिसाबले पनि तपाईँको चाहिँ एकदम अब अहिले जनतामा वितृष्णा पैदा भइराखेको अवस्था हो।
तर आम व्यक्तिले भनिराख्नु भएको छ बालेन शाह, हर्क साम्पाङ होइन, गोपी हमाल जस्तो नेताहरू चाहियो भनिराख्नु भएको छ। तपाईँहरू भन्नुहुन्छ उहाँहरूलाई सपोर्ट पनि गर्नुहोस्, एक प्रकारले विरोध पनि गरिरहेको हामीले देखिरहेका छौँ। के भन्नुहुन्छ यो खास यो दैचौरे कुरा किन तपाईँहरू?
होइन, यस्तो अब अहिले हामीले हाम्रो जनताले अहिलेको परिस्थितिमा, अहिलेको युवा जेनेरेसनको परिस्थितिमा जनताले पनि बुझेका छन् र कुनै पनि अहिलेको परिस्थितिमा होइन जो गणतन्त्र लोकतन्त्र गणतन्त्रलाई चाहिँ संस्थागत गर्नुपर्छ र भोलिको दिनमा तपाईँको जो स्वतन्त्रबाट आउनु भएको छ युवाहरूलाई समर्थन गर्नुपर्छ, उहाँहरूलाई त्यो खालको सपोर्ट गर्नुपर्छ। जो पूर्वमा हर्क साम्पाङ, काठमाडौँ, अब यहाँ तपाईँको बागमतीमा तपाईँको चाहिँ अहिले बालेन शाह
तपाईँहरू आफै हिजो अस्तिको दिनमा खुकुरी लिएर पुरै तनावग्रस्त हिसाबले गइराख्नु भएको हामीले देखाएको थियौँ, हाम्रै क्यामेराले खिचेको थियौँ।
किन तपाईँहरू दोहोरो के यो दही चुरे टाइपको
होइन, हामी कहाँ खुकुरी लिएर यो गयौँ?
होइन? थापाथलीको बस्तीको हिसाबले कुरा गर्दा नि हो नि त, त्यो विषय अलग पाटो रह्यो र पनि तपाईँहरूले सपोर्ट गर्नुभएको थियो, त्यो अलग पाटो रह्यो।
होइन होइन, यस्तो अब होइन, यो भनेको व्यक्तिगत तपाईँको यहाँको अहिलेको राज्यले यो जो छ नि होइन, अब कमसेकम गरिब दुखी जनताको चाहिँ हितमा त त्यो खालको चाहिँ वातावरण बनाउनु पऱ्यो नि त। गरिब दुखी जनतालाई चाहिँ कमसेकम संरक्षण गर्नु पऱ्यो। यो अहिलेको परिस्थिति यो बस्तीलाई त संरक्षण गर्नु पऱ्यो नि त होइन। जसरी हाम्रो यो जो चाहिँ उपत्यकाभित्रको बस्तीलाई पनि त्यो खालको चाहिँ हाम्रो चाहिँ यो सुकुम्बासी बस्तीहरूलाई पनि त्यो खालको वातावरण बनाउनु पर्यो। पूर्वमा तपाईँको चाहिँ हर्क साम्पाङले व्यवस्थापन गरेको छ, सुकुम्बासीहरूलाई व्यवस्थापन गरिराखेको छ तपाईँको चाहिँ
कसरी गर्नुभएको छ उहाँले बताइदिनुहोस् त। तर उहाँको पनि अहिले पछिल्लो समयमा मुर्दाबाद हर्क साम्पाङ भन्दै आइरहेको छ त के व्यक्तिहरूले फेरि
होइन। त्यो केही अब छिटपिट अब त्यो एक दुईजना त तपाईँको दुश्मन पनि होला, मेरो पनि होला होइन। त्यो दुश्मनले व्यक्तिगत दुश्मन लिएर त त्यो केही पनि हुनेवाला छैन।
होइन। लास्टमा ल यो तपाईँले भन्नु प्रकाश लिम्बू हुनुहुन्छ तपाईँ होइन, भूमि अभियन्ता पनि हुनुहुन्छ। अब एउटा मेरो प्रश्न के रह्यो तपाईँलाई, दुर्गा प्रसाईको विषयमा तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँको विचारमा राजतन्त्र कि गणतन्त्र?
मेरो विचारमा त सिधा गणतन्त्र नि।
गणतन्त्र किन चाहियो तपाईँलाई?
गणतन्त्र त तपाईँको चाहिँ त दसौँ हजार बीसौँ हजारको तपाईँको बलिदानबाट आएको गणतन्त्रलाई संस्था
के हिजोको दिनमा दसौँ हजार 12,000 भनेर त्यो मध्ये तपाईँले मार्ने मान्छे तपाईँ पनि हुनुहुन्छ कि के हो खास?
मार्ने भन्दा पनि त्यो त तपाईँको राज्यबाट चाहिँ त्यो खालको चाहिँ पहिलाको परिस्थितिमा त अब एक आपसमा होइन लडाइँ भइसकेपछि तपाईँको चाहिँ द्वन्द्वात्मक त्यो द्वन्द्व भइसके पश्चात त तपाईँको चाहिँ एक आपसमा त त्यो लडाइँ त भइहाल्छ नि होइन। त्यो वातावरण बनिसके पश्चात त तपाईँको
तर 16,000 17,000को नाम आइरहेको छ या पछिल्लो समयमा
होइन यस्तो हो, 16-17 हजार भनेर राज्य पक्षबाट पनि त त्यो भयो त, राज्य पक्षबाट पनि त त्यो खालको चाहिँ होइन उताबाट पनि भयो र यताबाट पनि भिड्यो नि त। त्यो भइसकेपछि त राज्यलाई राज्य सत्ता प्राप्त गर्नुको लागि जनताको अधिकार दिलाउनुको निमित्त होइन, श्रमजीवी सर्वहारा वर्गको दिलाउनुको निमित्त हामीले त्यो खालको चाहिँ लडाइँ लड्यो गणतन्त्र ल्याउनको निमित्त।
दुई पक्षबाट।
तर यो गणतन्त्रलाई फेरि लिमिटाउन गर्नको लागि, फेरि खतम गर्नको लागि
तर एउटा कुरो चाहिँ तिनै जनता होइन नि हिजोको दिनमा तपाईँलाई स्वीकार्ने, तपाईँहरूलाई फुलमाला लाउने, भोट दिने, तर तिनै जनता अहिले निराश भए के तपाईँले के काम गर्न सक्नु भएन भन्ने आरोप आयो तपाईँमाथि।
होइन काम अब यस्तो हो, विशेष गरी त तपाईँको नेताहरूले पनि अब केही हदसम्म त तपाईँको चाहिँ अब नराम्रा गरेका होलान् होइन। अब जनताको कामहरू गरिसकेको अवस्था छैन, जनताको अधिकार दिलाउन सक्ने अवस्था भएन, उहाँहरू मार्फतबाट अब आफ्नो आफ्नो त्रुटि होला एउटा एउटा होइन। तर क्रान्तिकारीभित्र त्यो खालको चाहिँ नेताहरूभित्र पनि त्यो खालको राम्रो पक्ष पनि छ र नराम्रो पक्ष पनि छ होइन। जनताको सबै चिजलाई परिपूर्ति गर्न सकेको अवस्था त छैन, तर पनि गणतन्त्रलाई सस्ता गर्नु, यो गणतन्त्रलाई चाहिँ अधिकार सम्पन्न गर्नुको निमित्त हामीले होइन अबको विकल्प भनेको राजतन्त्र होइन, राजतन्त्र हुन सक्दैन
तर यदि तपाईँहरूले हिजोको दिनमा राम्रो काम गर्नुभएको भए आज दुर्गा प्रसाई जस्तो व्यक्तित्व, ज्ञानेन्द्र शाही जस्तो मान्छे आउनुपर्ने थिएन नि त।
होइन। राम्रो भन्दा पनि अब त्यही त मैले भनिहालेँ त, हाम्रा नेतृत्वहरूले त्यो खालको गरे होला केही हदसम्म, अब त्यो खालको हो। अब तपाईँको देशभरिमा तपाईँको चाहिँ एउटा एउटा त्यो खालको त्रुटि हुन्छ, एउटा एउटा तपाईँको चाहिँ नेताहरूले पनि गर्न नसक्ने वातावरण बन्छ होइन। तर त्यसलाई अझ पनि सुदृढ गरेर, अझ पनि जनता माझमा गएर, अझ पनि त्यो खालको चाहिँ हुइम लगेर जनतालाई कसरी चाहिँ हामीले चाहिँ बुझाउन सक्ने त्यो वातावरण बनाउनु पर्छ। र
किन बुझाउन सक्नु भएन तपाईँहरूले?
होइन
जस्तो तपाईँले भन्नुहुन्छ बुझाउन सकेनौँ हामीले, किन बुझाउन सक्नु भएन? कि तपाईँहरूले कि अब पैसाकै पछि मात्रै लागेको हो त?
बुझाउनु
यो प्रश्न आएको छ है जनताबाट।
त्यो पैसाको पछि त खै अब हामी जस्ता कार्यकर्तालाई चाहिँ त्यो खालको त थाहा छैन।
भनेपछि तपाईँ के झोले हो?
झोले भन्दा पनि
अहिले पछिल्लो समयमा झोलेको कुरा आएको छ है, हेर्नुहोस्, नोटिस गर्नुहोस्।
होइन होइन होइन, त्यस्तो झोले भन्दा पनि हामी प्रतिबद्ध साथ 56 सालबाट रेगुलर हामीले साँच्चै भन्नुपर्दाखेरि हामी जनताको सेवा गरेर जनताको अधिकार दिलाउनुको निमित्त श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्नुपर्छ भनेर लागेको मान्छे अहिलेसम्मको परिस्थितिमा हामी पनि पीडित छौँ, अझै पनि पीडित छौँ। हाम्रो नेतृत्वबाट पनि त्यो पीडित
भनेपछि नेतृत्व आफै पीडित भइसकेपछि न्याय कसले दिने त अब?
होइन। हामी त अब हामी भनेको सेकेन्ड पर्सन, थर्ड पर्सन होइन, हाम्रा नेतृत्व हुनुहुन्छ।
होइन, जे भए पनि त कार्यकर्ता नेतृत्व स्वयं आफै पीडित भनेपछि त अलिकति गम्भीर प्रश्न आएन यो कुरामा?
होइन, गम्भीर प्रश्न त अब भइहाल्छ। तपाईँको नातावाद कृपावाद अब यहाँ पनि छ है, पार्टीगत हिसाबमा पनि तपाईँको नातावाद कृपावाद तपाईँको होइन आफ्नो नजिककाहरूलाई अब त्यो गर्ने पनि छन् होइन केही हदसम्म। तर फेरि सबै छैनन्, फेरि त्यहाँभित्र पनि तपाईँको होइन राम्रो पक्ष पनि छ, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ।
मिलोमतो छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ होइन? मिलोमतो छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ। कति पाउनुभयो तपाईँले?
मिलेमतो होइन, मिलेमतो होइन, मिलेमतो छैन, त्यस्तो त्यस्तो मिलेमतो छैन।
होइन, तपाईँले कति पाउनुभयो पैसा भन्नुहोस् है,
मिलेमतो भएको भए यो ठाउँमा म यसरी बस्थेँ होला, यो ठाउँमा अहिलेको परिस्थितिमा अहिलेसम्म एक रुपियाँ पाएको छैन अहिलेसम्म होइन।
नढाँटी भन्नु त, कति पैसा पाउनुभयो तपाईँले?
मैले पाउने चिज पनि पाएको छुइनँ, केही पनि पाएको छुइनँ अहिलेसम्म होइन। हाम्रो अब भनौँ न नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हुनुहुन्छ होइन। अब अहिलेको परिस्थितिमा हामी पनि त्यो वातावरण
तपाईँले चिनेसम्म प्रचण्डजी कस्तो मान्छे? नेकपा एमालेको के अरे माओवादी प्रचण्ड
होइन। अब पहिलाको परिस्थिति तपाईँ हामीले बुझ्दा त अब राम्रै हुनुहुन्थ्यो। अब त्यही त नि त्यहाँका भित्रका अब हुनुहुन्छ नि उहाँहरूले, अब त्यही त नि होइन। नेतृत्व पनि अब
भनेपछि बाँडफाँड नमिलेको कारणले यो अवस्था आएको सिर्जना हो
बाँडफाँड त अब त्यो चाहिँ अब हामीले थाहा छैन त्यो चाहिँ होइन।
होइन?
बाँडफाँडको कुरा
कतिपयले भन्छन् नि बाँडफाँड त्यो नमिलेको कारणले गर्दा अहिले माओवादीभित्र पनि द्वन्द्व चलिरहेको छ भन्ने यो कुराहरू आएको छ क्या बाहिर।
अब बाँडफाँड होइन, पदीय हिसाबको बाँडफाँड पनि द्वन्द्व चलेको होला, पदीय हिसाबको
अब एउटा अर्को खेमा, अर्को खेमा, विप्लवको अर्को खेमा होइन?
पदमा नमिलिसकेपछि त्यो पनि होला त्यो होइन, भित्र अन्त सङ्घर्ष। हाम्रो लागि त मेरो लागि भन्दा पनि जनताको लागि नै गणतन्त्र नै उपयुक्त हुन्छ भोलि।
तिनै जनता होइन नि हिजो सडकमा आउने राजतन्त्र चाहियो भन्दै।
अनि हिजोको दिनको कुरो भएन, अब अहिलेको परिस्थितिमा गणतन्त्र त राजतन्त्रलाई फालेको हो नि त। राजतन्त्र कसरी फालियो भन्दाखेरि 10 वर्षको जनयुद्ध मार्फतबाट स्थापित भएको गणतन्त्र हो।
अहिले पनि राजा ज्ञानेन्द्र शाह यतिखेर आउनलाई उहाँहरू तयार हुनुहुन्छ
अहिलेको परिस्थितिमा त तपाईँको ज्ञानेन्द्र शाह भनेको त तपाईँको उहाँको दाजु भाउजूदेखि परिवार सबै चाहिँ सखा पार्ने
होइन? तपाईँसँग प्रमाण छ भने मात्रै बोल्नुहोस् है।
प्रमाण त तपाईँको त जनताले देखेको छ, जनताले बुझेको छ।
कसरी देखिरहेछ जनता
अहिलेको परिस्थितिमा पनि यो 2058 सालको 19 गते तपाईँको चाहिँ कसरी त्यो हत्या हुन्छ एउटै परिवारको, उसकै शाखा संस्था वंशनाश किन हुन्छ, कसरी हुन्छ दाजुकै मात्रै?
आएको न त? तपाईँसँग प्रमाण छ? अब एउटा कुरो, तपाईँसँग प्रमाण छ त यो विषयमा?
प्रमाण त अब जनताले
त्यतिखेर भने, त्यतिखेरको त्यो बेलाको सरकारले, तत्कालीन सरकारले भन्नुभएको थियो दिपेन्द्र सरकारले भटटट भुटी बक्स्यो भनेर भनेको कुरा देख्नु भएन तपाईँले?
त्यो त त्यो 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 चाहिँ होइन, त्यो कुनै पनि हालतमा होइन, त्यो बनावटी त्यो हो।
हिजो अस्ति भर्खरै एउटा कुन चाहिँ एउटा कार्यक्रममा दिपेन्द्र सरकारको राजतन्त्रको सबै फोटो राख्नुभयो होइन, त्यहाँ दिपेन्द्र सरकारको फोटो देखिएन।
त्यो त त्यो त्यो सर
त एक प्रकारले के सुन एक प्रकारले के भनेका छन् भने कतै दिपेन्द्र सरकार नजरबन्द गरेर अहिले पनि भित्र त कतै छैनन्, जिउँदो त छैनन् भन्ने आशंका आज मात्रै बिहान चिया पसल, विभिन्न चिया पसलमा कुरा भएको छ। यो कुरोमा के भन्नुहोस् तपाईँ?
दिपेन्द्र सरकार कहाँ जिउँदो हुनुहुन्छ?
होइन, कतिपयले आशंका गरेका छन् हिजो अस्तिको फोटो दिपेन्द्र सरकारको नभएको कारणले गर्दा है।
होइन, छैन, होइन, त्यो छैन, उहाँहरूले षड्यन्त्र गरे होला। त्यो तपाईँको चाहिँ अब ज्ञानेन्द्र भनेको त पहिलादेखि नै अब मूर्ति चोरै हो होइन। अब तपाईँको त्यो देश विदेशदेखि लिएर तपाईँको चाहिँ अब छोरो पनि पारस अब त्यही खालको जडे अब त्यो दुनियाँभरको अब होइन लफडा गरिहिँड्ने मात्रै हो।
होइन, तपाईँ के भन्नुहुन्छ? दुर्गा प्रसाई जस्तो आदरणीय व्यक्तित्वले त्यत्तिकै राजा ल्याउँछु भनेर हिँड्नुहुन्छ भने?
दुर्गा प्रसाई भनेको त के हो र? हिजो अस्तिको चाहिँ ऊ पतुर हो, त्यहाँको के हो? भर्खर आएर त्यहाँ मेडिकल चाहिँ चलाएर बस्ने मान्छे पछिबाट पो अहिले पछिबाट चाहिँ अलिकति सपोर्टिङ भएर अलिक यताउता गरेर ऊ भनेको अब सहकारीमा पनि त्यो सबै ऋण लिएर चाहिँ बसेको रहेछ होइन। अब त्यो बुझे अनुसार अहिलेको परिस्थितिमा र उसले कमसेकम एउटा पीडितहरूलाई चाहिँ विदेशबाट चाहिँ उद्धार गर्ने गरे र अलिकति त्यो मेडिकलबाट के हदसम्म उसको उहाँले गर्नुभयो होला होइन, राम्रो गर्नुभयो।
तर काम त राम्रो गरे हो नि त उनले, जे गरे पनि।
तर राजतन्त्र चाहिँ किन चाहिँ राजतन्त्र ल्याउनु पर्छ, राजा ल्याउनै पर्छ भनेर चाहिँ किन लाग्नुहुन्छ त? उहाँ गणतन्त्रलाई कसरी चाहिँ फाल्नु सक्नुहुन्छ त? उहाँले सक्नुहुन्छ त? यत्रो चाहिँ लाखौँ लाख जनताले चुनेर आएको गणतन्त्रलाई कसरी फाल्छन् त? ल, राजा ल्याएर वंशनाश गर्ने राजा को त्यो अहिले ज्ञानेन्द्र शाह
होइन? तपाईँसँग तथ्य र प्रमाण सम्बन्धी भन्नुहोस् है प्रकाशजी,
तथ्य के जनताले चाहिँ, सबै जनताले चाहिँ करोडौँ नेपाली जनताले बुझेको छ नि त।
कसरी बुझेछन् भने के
करोडौँ नेपाली जनताले बुझेर त राजतन्त्र फालियो त।
होइन? त्यो बेलाको तत्कालीन अवस्थामा होइन जनताले राजतन्त्र चाहिएन भनेर फाले, अहिले फेरि चाहियो भन्दैछन् नि त।
अहिले चाहियो त अब केही मान्छेले भन्ने हो, त्यो केही मान्छेले होइन, त्यो हुने होइन, त्यो हुनै सक्दैन, त्यो हुनै हुँदैन।
तपाईँहरू जस्तो व्यक्तिले गर्दा अहिले छ नि समस्या भइरहेको भन्ने उहाँहरूको आकलन छ क्या अहिले यतिखेर। तपाईँहरू गणतन्त्रको मुटुहरू यतिखेर धर्क्यो रे, थर्क्यो रे, डरायो रे, भोलि जेल जान्छु भन्ने त्यो मनमा तपाईँहरूको छ रे, डरायो रे भन्ने कुरा आएको छ।
त्यो थर्केको पनि छैन, केही फर्केको पनि छैन, केही गर्नु पनि सक्दैन। किनभने हामी पनि नेपाली जनता भन्नाले केही व्यक्तिले त चाहेर हुन्छ
फेरि किन जनता केही व्यक्ति हो र?
होइन, हजारौँ हजारौँ लाखौँ लाखौँ 3 करोड नेपाली जनताले
हिजोको दिनमा सुन्नुहोस् है, तपाईँलाई म भन्छु, हिजोको दिनमा तिनै नेपाली जनताले चाहेको भएर राजतन्त्र आएको हो। तिनै नेपाली जनताले अहिले चाहेका छैनन् गणतन्त्र भनिरहेका छन्, सडकमा आइरहेका छन्, दुःख पाइरहेका छन् बिचराहरू। कतिपय विभिन्न जिल्लाबाट आउनुभएको छ। म सबैजनालाई सम्मान स्वरूप हेर्छु, गणतन्त्रवादी अथवा भनौँ यता राजतन्त्रवादी। यद्यपि मलाई थाहा छैन, म बिचमा बसेर प्रश्न गर्दैछु तपाईँलाई, तपाईँ गणतन्त्रवादी हुनुहुन्छ होइन? दुर्गा प्रसाई भर्खरै निस्किनु भएको छ अघि, अब के छ उहाँको प्लानिङ के होला जस्तो लाग्छ?
अब उहाँको प्लानिङ के हुने र के गर्नु सक्नुहुन्छ र उहाँले? अब के हदसम्म उही राजा ल्याउनु पर्छ भन्ने त्यो खालको चाहिँ उहाँको अब मानसिकता होला, तर राजा त्यति सजिलोसँग आउँदैन। उहाँले अब त्यति बिस्तारै सुस्तरी हुँदै अब लो हुँदै जान्छ। उहाँहरूले केही पनि गर्नु सक्नुहुन्न, किनकि राजा ल्याउनु भनेको मसान घाटबाट चाहिँ लासलाई उठाएर ल्याउनु जस्तै।
कमल थापा, राजेन्द्र लिङ्गदेल उहाँहरू लागिराख्नु भएको छ।
उहाँहरू पदीय हिसाबले भोलिको दिनमा पोलाइटली अब अलिकति तपाईँको हाइलाइटली हुनुको लागि आउनु भएको हो। त्यो राजा आउँछ, आउनुपर्छ भन्ने हिसाबले
हाइलाइट भन्नाले अलिकति क्लियर हुनुहोस्, हाइलाइटको लागि कसरी तपाईँ भन्नुहुन्छ, कसरी हाइलाइट?
जनता माझमा चाहिँ राजालाई इस्टाब्लिस गर्नुपर्छ, राजालाई चाहिँ स्थापित
तर राजाले अर्को एकजना व्यक्ति ल्याइदिइसकेपछि त्यहाँ त अलिकति बाँडफाँड त भयो नि त, देखियो नि त। त्यहाँ त एकजना पुरानो व्यक्ति ल्याइदिइसकेपछि बाँडफाँड भएको देखियो नि त त्यहाँ त।
बाँडफाँड त्यो त बाँडफाँड भइसक्यो, त्यहीँ भित्रै उनीहरूको अब उनीहरूभित्रमै अन्तर सङ्घर्ष भइसकेको छ। कोही राजावादी ल्याउने, कोही चाहिँ हामी अब
तपाईँ ठ्याक्कै भन्नुहोस्, कसम खाएर भन्नुहोस्, आजको दिनमा राजतन्त्र आउँछ आउँदैन?
आउँदैन, कुनै पनि 100% आउँदैन,
100% तपाईँ कुनै बेलामा सुन्नुहोस्, कतिपय ज्योतिषी भनौँ झाँक्री साँक्री को को मान्छेहरूले भनिरहेका छन् यति बेला चाहिँ आउँछ, यो बेलामा आउँछ, यो बेलामा आउँछन् भन्दै गर्दा तपाईँको के छ अहिले?
होइन होइन, कुनै पनि हालत। त्यो झाँक्री साँक्रीको कुरो भएन, तर मेरो होइन ज्योतिषीले भन्नुभयो होला, त्यो उहाँको कुरो भयो, तर मैले भन्छु कुनै पनि हालतमा अहिले तत्काल त्यो खालको राजतन्त्र आउनै आउँदैन, ठोकुवा दिन्छु म।
ज्योतिषीले भनिसक्नुभयो अहिले राजतन्त्र नेपालमा फर्किन्छ भनेर। राजतन्त्रको पक्षमा अहिले होइन विभिन्न कार्यक्रमहरू भइरहेको अवस्था हामीले देखिरहेका छौँ। तथापि यतापट्टि भनौँ गणतन्त्रको पक्षबाट अहिलेको सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ के भनिराख्नु भएको छ भने हिन्दू राष्ट्र हो र, हिन्दू छ र भन्ने प्रश्नहरू पनि उहाँले ल्याइदिनु भएको छ। हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने भन्ने राजतन्त्रवादीहरूको त्यो छ। तर यता सम्मानित प्रधानमन्त्री केपीजीले चाहिँ के भनिराख्नु भएको छ भने हिन्दू भन्ने धर्मै छैन, सनातन चाहिँ छ है भन्नुभएको छ। के हिन्दू धर्म छैन?
होइन, यस्तो हो, अब हिन्दू धर्म त सबै नेपालीले नै अहिले चाहिँ अहिलेको परिस्थितिमा त मान्ने हो, होइन? अब तपाईँको अब राजतन्त्र
होइन, तपाईँ यो ठ्याक्कै भन्नुहोस्, हिन्दू धर्म छ कि हिन्दू धर्म हो कि सनातन धर्म हो?
हिन्दू धर्मै हो नि अहिलेको परिस्थितिमा त,
हिन्दू कि छ? अनि कसरी मेल खायो त तपाईँले गणतन्त्र भन्नुहुन्छ होइन, भोलिको दिनमा फेरि हिन्दू धर्म नै आउने, सनातन धर्म हो कि हिन्दू धर्म हो?
हिन्दू धर्मै हो यो त। कहाँ सनातन धर्म त अब के होला त्यो होइन, तर हिन्दू धर्मै हो अहिलेको परिस्थितिमा चाहिँ यहाँ अहिले।
सनातन धर्म हो कि होइन? हिन्दू त एउटा कुनै एउटा इन्डियाको एउटा प्रान्तको नाम भनेर केपी शर्मा ओली सम्मानित।
होइन, त्यो प्रान्तको नाम भन्दा पनि नेपालको सन्दर्भमा अहिलेको परिस्थितिमा अब हिन्दू धर्मभित्र पनि यहाँ नेपालमा छ नि त किराँत धर्म, अब लिम्बुवान अरे, अनि
जस्तो एउटा प्रश्न मेरो रह्यो अर्को है, अब अहिले राजावादीहरूले राजा चाहियो भन्दै राजा पुनर्स्थापना गर्नु पर्यो भन्दै हिँडिरहनु भएको छ। अब त्यस पश्चात भनौँ केही पुरानो लिच्छवी कालको हाम्रो पनि राजा चाहियो भन्दै हिँडिरहनु भएको छ। त्यसो भए यदि राजा चाहियो भने हाम्रो पनि राजा चाहियो भन्ने यो हिसाबले द्वन्द्वको सिर्जना आउँदैन। यसो हेर्दाखेरि
त्यो त राजा चाहियो भन्ने चिजमा त अब अहिलेको परिस्थितिमा चाहिँ अब होइन होइन होइन
तपाईँले पनि भोलि भन्नु होला लिच्छवी कालको चाहियो भन्नु होला, भोलि जातित्वको हिसाबले राजा चाहियो भन्नु होला, होइन?
होइन, यस्तो हो। अब तपाईँको त्यही त नेपालको सन्दर्भमा अहिलेको परिस्थितिमा चाहिँ होइन, जसरी चाहिँ अब अहिले पहिलादेखि चलिआएको हिन्दू धर्म भन्ने छ, यो परिस्थिति अनुरूप चाहिँ अहिलेको परिस्थितिमा तपाईँको अब होला भोलि तपाईँको ताम्सालिङले ताम्सालिङको राजा चाहिएला, यलम्बर यलम्बर चाहिएला, किराँतले किराँत चाहिएला, लिम्बूले लिम्बू चाहिएला, होइन, अब गुरुङले गुरुङकै होला।
होइन, नेपालमा कतिवटा राजा चाहियो? एउटा चाहियो कि कतिवटा चाहियो?
त्यही त हामीले भनेको त एउटै होइन। यो देशको त कमसेकम सबै जात जातिदेखि धर्मदेखि लिएर सबै चिजलाई चाहिँ यहाँ चाहिँ एउटै उमा चाहिँ बस्नुपर्छ भन्ने हो नि त होइन। मिलाएर जानुपर्छ र मिल्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ, एकजुट भएर हामी सङ्गठित भएर अनि ऊ हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हो नि त।
तपाईँको मान्यतामा राजा कतिवटा हुनुपर्ने एउटा देशमा?
एउटै मात्र हुनुपर्छ नि राजा त।
त्यो को हो त खास? तपाईँले भन्दै हुन्छ राजा चाहियो भन्नु, तपाईँ एउटै हुनुहुन्छ भन्नुहुन्छ, फेरि भर्खरै
राजा चाहियो, मैले राजा चाहियो भन्ने होइन,
भर्खरै भन्नुभयो नि तपाईँले राजा एउटै हुनुपर्छ भन्नुभयो नि,
हाम्रो होइन, राजा चाहियो भन्दा पनि मैले भन्नु खोजेको त राजतन्त्र ल्याउनु पर्छ भन्ने होइन। राजा भनेको जो छ नि कार्यकारी प्रधानमन्त्री
भर्खरै भन्नुभयो नि तपाईँले राजा एउटै कतिवटा चाहियो भन्दाखेरि तपाईँले भन्नुभयो एउटै चाहियो भन्नुभयो।
होइन, मैले भन्नु खोजेको मैले राजा चाहियो भन्दा पनि कार्यकारी अहिलेको परिस्थितिमा होइन, जो छ नि गणतन्त्रमा चाहिँ तपाईँको राजा त्यो जो छ नि अहिले कार्यकारी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँहरूै हो राजा अहिलेको परिस्थितिमा है होइन।
यानि को चाहियो त्यो राजा मध्ये को हुनु तयारी हो?
त्यो पहिलाको राजाको अब त्यो त छोडिदिउँ, तर अहिलेको परिस्थितिमा त राजा छोटे राजाहरू सबै छ नि, थुप्रै छ नि।
तर धेरै छोटे राजा भएर चाहिँ मान्छेहरू जनताहरू आवेग भएको भन्ने कुरा छ नि त, कि के हो?
होइन, अब होइन, त्यो अब त्यो भन्ने चिज चाहिँ अब यो सङ्घीय गणतन्त्रको उमा त सबै भइहाल्छ नै। अब तपाईँको चाहिँ अब त्यो स्थिति बनिसकेपछि अब पहिला 77 अब 75 जिल्ला थियो, पछिबाट 77 जिल्ला भयो, अनि अहिले 7 प्रदेश भयो होइन। अब त्यो हिसाबले पनि अब तपाईँको अब प्रदेश सांसद भयो, तपाईँको चाहिँ अब केन्द्रीय सांसद, अहिले सबै चिज अब त्यो हिसाबले पनि अब त्यो मिलाएको हुने कुरा भयो होइन। विशेष गरी र हामीले भनेको एउटै राजा चाहिन्छ क्या, एउटै त्यो खालको चाहिँ नेतृत्व गर्ने।
आफै भन्नुहुन्छ राजा चाहियो भनेर भन्नुहुन्छ, आफै गणतन्त्र चाहियो, यहाँ कन्फ्युजन भयो के सर?
मैले भनेको राजतन्त्र आउनुपर्छ भनेको होइन के,
अरे राजा भनेकै राजतन्त्र होइन भने तपाईँ भन्नुहोस् न, राष्ट्रपति बरु चाहिन्छ, जनताको छोरो जितेर आउनु पर्यो भन्नुहोस् न बरु, यो चाहिँ स्वीकार्य हुन्छ क्या।
होइन, राजा मैले भन्नु खोजेँ त्यही त, मैले भने त जनताबाट चुनेर आएकोलाई नै राजा नै भनिन्छ। राजा कसरी भनिन्छ भने त्यो खालको चाहिँ चुनेर आइसकेपछि त
ल ठिक छ, दुर्गा प्रसाईज्यू हामी केन्द्रित त्यहाँ थियौँ। अब दुर्गा प्रसाईले के गर्नुहुन्छ, तपाईँको अनुमान के छ?
उहाँले के गर्नुहुन्छ र?
उहाँले अहिलेको भिडियोमा भन्नुभएको छ, एउटा अन्तर्वार्ता निस्किनु बित्तिकै भन्नुभएको छ, विप्लव दाई भन्नुभएको छ, प्रचण्डजीलाई चाहिँ भयङ्करै गाली गर्नुभएको छ, केपी शर्मा ओली सम्मानित प्रधानमन्त्रीज्यूलाई पनि गाली गर्नुभएको छ, तर विप्लवलाई दाई भन्नुपर्ने कारण चाहिँ के रहेछ? उहाँले अलिकति सम्मानित तरिकाले बोल्नु भएको छ।
होइन, अब उहाँले जान्नुहुन्छ त्यो चाहिँ अब किन भन्नुभयो।
तपाईँ त विप्लवजीसँग निकट हुनुहुन्छ त्यसै पनि होइन,
होइन होइन होइन, विप्लवजी अब के थाहा, अब उहाँ पनि अब सायद उहाँकै उमा होइन, एउटैमा थियौँ हामी, म पनि थिएँ।
बम पड्काउने पार्टीमै हुनुहुन्थ्यो कुनै बेला तपाईँ आफै होइन? कतिवटा बम पड्काउनु भयो अहिलेसम्म?
अब कति त्यो गनेर साध्य हुँदैन, त्यो कति बन्यो कति मऱ्यो मारेन, त्यो नगरौँ कुरो।
मान्छे मार्नुभयो कि भएन? पाखा मार्नुभयो कि भ्यागुता मार्नुभयो?
त्यो बेलाको अब भा बेगुत्ता मार्यौँ कि त्यति बेला कोही के मार्यौँ त्यो थाहा भएन त्यो चाहिँ।
होइन, बताइदिनुहोस्, आज तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
होइन होइन होइन, मैले भने नि तपाईँलाई त्यो खालको वातावरण होइन होइन। विप्लव हाम्रो कमरेड उहाँ पनि अब जे होस् एकदम होइन, त्यो बेलाको स्थितिमा पनि अहिले पनि हुनुहुन्छ। अब दुर्गा प्रसाईको बारेमा अब उहाँले दुर्गा प्रसाईजीले कसरी अब एनालाइसिस गर्नुभयो, उहाँलाई कसरी सोध्नुभयो र उहाँलाई त्यसरी भन्नुभयो, अब त्यो उहाँले जान्नुहुन्छ त्यो
प्रचण्डजीलाई चाहिँ, कमरेड प्रचण्डजीलाई चाहिँ भयङ्करै कडा बोल्नुभयो, अनि विप्लवजीलाई चाहिँ दाई भन्नुभयो।
होइन। अब है, अब
यहाँ अलिकति कन्फर्म अलिकति भएन के?
पहिला अब अनि हाम्रो
मिलेन क्या, मिलेन, लेभल मिलेन।
पहिला अब प्रचण्डदेखि लिएर सबै नेताहरूलाई मासी चामलको भात पनि खुवाउनु भयो अरे भन्ने सुनिया छ, देखिया छ।
सबैलाई भन्नु मिल्दैन। हाम्रो अहिलेको सम्मानित प्रधान के अरे हाम्रो प्रचण्डजी अनि लगायत सम्मानित प्रधानमन्त्रीज्यू अहिलेको केपी शर्मा ओलीलाई मार्सीको चामल त खुवाउनु भयो हो त, त्यो उहाँले स्वीकार्नु भएको छ त।
हो, त्यही भएर पनि होला। अब के हो कसो, अब त्यो उहाँहरू जान्नुहोस्।
तपाईँलाई अलिकति तनाव भयो हो के अरे त्यो बेलामा तपाईँ आफै स्वयं त्यहाँ नभएर त्यो मार्सीको चामलको भात नपाएर हो?
तनाव त के हुनु, हामीलाई त तनाव के हुन्छ र, त्यस्तो खालको त्यो हामीलाई केही पनि हुँदैन, त्यस्तो ऊ पनि हुँदैन। हामी भनेको
अब ठिक छ, यो ठिक छ, अलिकति रमाइलो कुराकानी पनि भयो। अब आगामी दिनहरूमा तपाईँहरूको कार्यक्रम के छ नयाँ नौलो?
हाम्रो कार्यक्रम त के हुनु र, अब गणतन्त्रलाई संस्थागत गर्नुपर्छ, गणतन्त्रलाई इस्टाब्लिस गर्नुपर्छ। भोलिको दिनमा हामीलाई यो गणतन्त्र, लोकतन्त्र गणतन्त्रलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन। कुनै पनि हालतमा अब हामी जस्तो दशौँ हजारका चाहिँ बलिदानबाट आएको गणतन्त्रलाई जसरी भए पनि संस्थागत
तिनै जनताले नै अहिले गणतन्त्र फाल्नुपर्छ भन्दै रोडमा पनि हिँडिरहनु भएको छ
होइन। जनता केही होला, जनता होला उहाँहरूको पनि होइन, तर उहाँहरूको त्यो चाहिँ सिधै जनता चाहिँ आएका छैनन्।
होइन? उहाँहरू पनि जनता होला। कतिपयले भन्छन् मासु भात खाएर,
अब कोही किनेका पैसामा ल्याएका, पैसामा उ गरेकाहरू होलान् होइन। त्यो खासै त्यति धेरै उहरू छैनन्, त्यत्रो त्यत्रो अब होइन गर्नु सक्ने त्यो वातावरण
होइन, मासु भातको कुरा अहिले पछिल्लो समय सामाजिक सञ्जालमा खुब आइरहेछ नि, यो के हो? मासु भात साँच्चै आउँछ कि के छ यसमा?
मासु भात त खै अब त्यो त उहाँहरूलाई
के को मासु हुन्छ? राँगाको हुन्छ कि खसीको हुन्छ कि
नेताहरूले अब त्यो त के के को खुवाउनुहुन्छ त्यो थाहा भएन। त्यो चाहिँ
होइन? एकजना कमरेड हुनुहुँदो रहेछ एमालेको, अहिले मासु भात मासु भात भन्ने खुब चर्चामा हुनुहुन्छ उहाँ पनि अहिले टिकटकदेखि लिएर विभिन्न सेक्टरमा देखिरहेको छु।
अब त्यो
के हो खास त्यो मासु भात भन्ने चाहिँ?
मासु भात अब जनताकै कुरा हो त्यो चाहिँ त। अब जनताले खानु पाएपछि त खाइहाल्छ।
साँच्चै त्यो कुनै पनि पार्टीले त्यो कार्यक्रम हुनुभन्दा अगाडि मासु भातकै व्यवस्था गरेको हुन्छ कि खास के हो?
खै हामीलाई चाहिँ अब थाहा छैन, अब त्यो त्यस्तो खालको कार्यक्रमहरू चाहिँ अब गर्नेले गर्दो होला, तर हामीले चाहिँ अब थाहा
तर आयो नि त बजारमा त हल्ला आयो मासु भातको कुरो होइन, कुखुराको मासु हुन्छ कि फिला हुन्छ कि कुन पार्ट हुँदो रहेछ होइन, त्यो पनि कहिलेकाहीँ रमाइलो एउटा कुरा पनि छ यहाँ होइन।
छैन। त्यस्तो चाहिँ अब होइन, खानु पाएपछि जसले पनि खाइदिइहाल्छ नि होइन।
तर अहिले पछिल्लो समय पार्टी
तपाईँले पनि खानुहुन्छ होला, खानु पाए होइन, त्यही हो नि, हो भन्नु न, त्यो फ्रीमा दियो भने जसले पनि खाइदिन्छ नि।
जस्तो पार्टीगत हिसाबले हेर्दाखेरि पछिल्लो समयमा होइन हामीले देखेको सुनेको भनौँ न वर्तमान अवस्था, अहिले पार्टी भन्ने बित्तिकै मान्छेले नाक खुम्चाएर हिँड्न थालेका छन् नि, किन खास यो
पार्टीहरूले सबै गद्दारी, पार्टीहरूले सबैले गद्दारी गरे, पार्टीले धोका दियो, जनताले केही हदसम्म धोका दिए, जनताको काम गरिदिएनन्, जनताका चाहिँ अधिकारहरू चाहिँ सम्पन्न गर्न सकेन, जनताका होइन गरिब दुखी जनताको चाहिँ होइन श्रमजीवी सर्वहारा वर्गको दलितको चाहिँ तपाईँको चाहिँ महिलाहरूको अधिकारहरू सम्पन्न गर्न सकेन, त्यो खालको वातावरण बनाउन सकेनन्।
पूर्वग्राही चाहिँ के को लागि यो खास यो कुरो मान्नुहुन्छ तपाईँ?
अब यहाँ सुकुम्बासीको समस्याहरू समाधान गर्न सकेनन् होइन, चाहिँ तपाईँको चाहिँ हरुवा चरुवाको उहरूको समस्या समाधान गर्न सकेन, शिक्षाको समस्या समाधान गर्न सकेको छैन। हरेक चिजको चाहिँ त्यो खालको चाहिँ सरकारमा बस्यो, उनीहरू भत्ता पकाउने खाने मात्रै भयो क्या।
तर तपाईँकै
सांसदहरूले जति पनि खाए होइन, यो जनताको ऊ मात्रै खायो नि त, जनताका त्यो ट्याक्सबाट ल्याएको यो सांसदहरू पनि त जनताकै ऊ हो नि त।
त्यसमा त्यो पार्टीको हिसाबमा त तपाईँ पनि हुनुहुन्छ ल, तपाईँले चाहिँ कति पाउनुभयो त्यसमा?
म त साधारण कार्यकर्ता हो, म के पाउनु, म त केही पनि पाएको छुइनँ अहिलेसम्म, केही पाएको छैन।
होइन, केही न केही त पाउनुभयो होला, सुनको घडी पाउनुभयो होला होइन?
मैले भने म पाएको भए म यो ठाउँमा यसरी बस्ने पनि थिइनँ, बस्न पनि थिएँ होला।
त्यसो भए पार्टीको लागि किन हिँड्नुहुन्छ तपाईँ? पाउनै भएको छैन भनेपछि किन
वफादार हामी पार्टीलाई कमसेकम सङ्घर्ष गरियो, आन्दोलनबाट आयो, आन्दोलनबाट आयो होइन, हामी वफादार भयो होइन, जनताको लागि गरेको, हामी
तपाईँ पार्टीबाट केही पाएको छैन भन्नुहुन्छ? तपाईँ किन हिँड्नुहुन्छ त पार्टीको पछि? तर तिनै जनता खुसी छैनन् नि।
अधिकार दिनुपर्छ भन्नु पर्यो, तर केही हदसम्म माथिका लेभलका
ल एउटा जनता मलाई देखाइदिनुहोस् त, पार्टीको नामबाट चाहिँ एउटा जनता देखाइदिनुहोस् त खुसी भएको।
खुसी भएका त अब उहाँहरूको अब यस्तो हो, अब खुसी पनि छन्, दुखी पनि छन् होइन।
तपाईँहरू जस्तै मान्छेले बिगारेको भन्छन् नि
हामी जस्ता त अब हामी पनि दुखी छौँ, साँच्चै हो।
हो, भनेपछि कार्यकर्ता पनि दुःखी हुनुहुन्छ।
पार्टीकै हिसाबले पनि हामी दुखी छौँ, अहिले पनि दुखी छौँ, किनभने त्यत्रो वर्ष 18-20 वर्ष अब हाम्रो दोष त अब पार्टीकै नेतृत्वै पङ्क्तिबाटै हो होइन।
दोष कसलाई हो त यो खास? अनि तिनै पार्टीको पछि ल्याएर अहिले पनि हिँड्नुहुन्छ तपाईँहरू,
अब यस्तो हो, अब त्यो पार्टीलाई पनि छोडेर जानु पनि सकिएन होइन, कहाँ जाने त त्यत्तिकै होइन, छोड्न पनि सकिन्न।
किन त? चुम्बक छ त्यहाँ, चुम्बक
किन छोड्न सकिन्न भने अब पार्टीमा लागिहालियो एक आपसमा होइन, त्यो पार्टीलाई अब
त्यो त एक दिन दुई दिन पो लागिन्छ त।
वास्तविकता थाहा भएपछि त अटोमेटिकली त छोडिन्छ नि, होइन र?
होइन यस्तो हो, अब किनभने हामीले अब सङ्घर्ष गरेका छौँ, बलिदान दिएका छौँ, त्यत्रो
तपाईँले चाहिँ के बलिदान दिनुभयो ल भन्नु त, ल भन्नुहोस्, तपाईँले चाहिँ के बलिदान दिनुभयो पार्टीलाई?
रगत पसिना दिएको छौँ होइन। हाम्रो अहिलेसम्मको परिस्थितिमा सबै दिएका छौँ नि है, जिउ भौतिकदेखि लिएर शरीरदेखि लिएर होइन, भूमिगत हुँदा भौतिकदेखि लिएर सबै चिज दिएका छौँ नि, दियौँ, रगत पसिना सबै दिएका छौँ।
के जस्तै भन्नुपर्दा के दिनुभयो? जस्तो भन्नुपर्दा के दिनुभएको छ पार्टीलाई? के बलिदान दिनुभएको छ तपाईँले? तपाईँको खुन कति किलो कति छ थाहा छ अहिले?
अब कति छ त अब यो गर्नुपर्छ।
खुन दिनुभयो कि होइन, कानै काटेर दिनुभयो कि?
कुन सबै दियो, सबै दियौँ हामीले, सबै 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 सबै
कान त कानै काटेर दिएको भए त दुईवटा कान तपाईँसँगै छ, नाक काटेर दिनुभएको भए त तपाईँको नाकसँगै छ।
यो जिउ ज्यानै दिएको हामीले पार्टीमा, जिउ ज्यानै दिएको त्यो बेलाको स्थितिमा।
भनेपछि पार्टीले तपाईँहरूलाई होइन, पार्टीको नेतृत्व सरकार माथि तर्फबाट माथिबाट हम्फाल्नुहोस् है भनेर कार्यकर्तालाई भन्यो भने तपाईँहरू हम्फाल्न राजी हुनुहुन्छ हो?
त्यो बेलाको स्थितिमा त अब हम्फालेकै हो, अब हम्फाल्यौँ नै हो अब होइन। अब निर्देशन दिइसके पश्चात
त्यो हम्फाल्नु त भयो भन्नुभयो, तर कसको लागि हम्फाल्यो खास त्यो?
अब हामीले त नेपाली जनताको लागि भनेर हो, श्रमजीवी सर्वहाराको लागि, गरिब दुखी जनताको लागि।
तर नेपाल तिनै सर्वहारी समजीवी भन्नुभयो नि तपाईँले, तिनै जनता र खुसी छैनन् अहिले।
त्यही त त्यही त्यही हो, त्यही त अहिलेको परिस्थितिमा चाहिँ त्यो खालको वातावरण बन्यो।
पार्टी चाहिँदैन भनेर स्वतन्त्र चाहियो, युवा चाहियो भन्छन्। हो, तपाईँ जस्तो युवाहरू किन अगाडि आउनु हुँदैन?
नेतृत्वले के हदसम्म माथि चाहिँ गुटबन्दी त्यो खालको चाहिँ आफ्नो आफन्तलाई मात्रै उ गरे, त्यही भएर अलिकति जनता माझमा पनि
तपाईँहरूले अलिकति कार्यक्रम गर्न भनौँ अथवा काम गर्न अलिकति अल्छिराई गरे हो कि होइन, यो एक हिसाबले हेर्दाखेरि त्यो देखिन्छ क्या त्यो।
कहिले अहिलेको परिस्थिति वर्तमान अवस्था त यस्तो हो, अब के हुन्छ भने अब कोही अब त्यो भित्र पनि राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्
अनि अहिलेको वर्तमान अवस्थाको हेर्दाखेरि, कुराकानी हेर्दाखेरि नराम्रो पक्ष को हुनुहुन्छ, राम्रो पक्ष को हुनुहुन्छ?
होइन। अब यस्तो हो, अब त्यहाँभित्रमा पनि के अब म राम्रो थिएँ भने केही साथीहरू पनि नराम्रा पनि होलान्, म नराम्रो भए।
अब।